मुख्यमन्त्रीले भाषण गर्छ, सिटिजन एक्सन पार्टीको नेताहरू चाहिँ नोकरी दिँदा पनि विरोध गर्छ भन्छ। हामीले नोकरीको विरोध गरेको होइन, तर जुन नोकरी तपाईँले दिनुहुँदैछ, जुन इम्प्लोइमेन्ट ट्र्यापमा हाम्रो सिक्किमको काबिल युवाहरूलाई तपाईँले फसाउनु हुँदैछ, त्यसको पो विरोध गरेको त हामीले। यो 10,000को नोकरी राम्रो हो भने ल मन्त्रीले आफ्नो छोरालाई पढाउँदै गरेको छोरालाई छोरीलाई निकालेर हाल्नुहोस् 10,000 15,000को जबमा। वान फ्यामिली वान जबको स्किममा कतिजना मन्त्रीको छोराछोरीले काम गर्दैछ, कतिजना पूर्व मन्त्रीको छोराछोरीले काम गर्दैछ, कतिजना सेक्रेटरीको छोराछोरीहरू चाहिँ आज यो सानसानो 9,000 10,000को लेभलमा काम गर्दैछ, कसैले पनि गरेको छैन। अनि यो व्यवस्थालाई हामीले विरोध गरेको हो। जब त भोलि हामी सरकारमा आएर हामी पनि दिन्छौँ, तर जब यसरी तपाईँको एउटा लाइन यो service is no longer required भनेर चाहिँ तपाईँको वाट्सएपमा पठाएर खोसिने जब हामी दिँदैनौँ। तपाईँहरू 25 वर्षले बिगारेको 25 वर्षको प्रथा हो भनेर अब बेसी नबोल्नुहोस्। त्यही 25 वर्षलाई सुधार्नुको लागि त्यही 25 वर्षको बिग्रेको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर नयाँ व्यवस्था जन्माउनको निम्ति तपाईँहरूलाई सत्तामा सिक्किमको जनताले पुऱ्याएको, अनि सत्तामा पुऱ्याएको 6 वर्ष हुँदा पनि तपाईँहरूले आफ्नो घोषणाहरू, आफूले जनतालाई देखाएको सपनाहरू कुनै पनि पुरा गर्नु भएको छैन। त्यही बिडिओसम्मको मान्छेलाई पनि तपाईँहरूले एक्सटेन्सन दिनुभएको छ। अब बिडिओ अरू बनिनु सक्दैन सिक्किममा? प्रिन्सिपल डाइरेक्टरहरूलाई तपाईँले एक्सटेन्सन दिनुभएको छ, अनि अन्य अफिसर्सहरू चाहिँ त्यो पदमा बस्ने काबिलियत राखेको छैन भन्ने हामी तपाईँहरूलाई प्रश्न सरकारलाई अनि जो जसले पनि एक्सटेन्सन तपाईँहरू इन्जोय गर्नुहुँदैछ तपाईँहरूलाई हामी राख्न चाहन्छौँ। अनि डिग्री बोकेर होइन, तपाईँहरूको के भन्छ डिग्री त छ नि, तर कति तपाईँहरूलाई टेन्सन छ, किन भन्दाखेरि भेकेन्सी आउँदैन होइन। सिक्किममा कति वर्ष चाहिँ भयो रेगुलर टिचरहरूको इम्प्लोइमेन्ट ननिक्लेको, रेगुलर टिचरको अहिलेसम्म यहाँनिर इन्टरभ्यू भएको छैन। अनि एडोक एमआर वर्क चार्जमा मात्रै हाम्रो युवाहरू कहिलेसम्म झुन्डिने, 9,000 10,000मा हाम्रो युवाहरू कहिलेसम्म झुन्डिने? अब राम्रो राम्रो पद जति चाहिँ यसरी नेताको प्यारो, नेताको चम्चे गर्ने मान्छेलाई दिएपछि जो काबिल युवाहरू हुन्छ, जो युवाहरू अफिसर्स बनिने योग्य हुन्छ, उहाँहरूले मौका पाउँदैन। 1,000 करोड त स्यालेरी दिनु पैसा सरकारलाई पुगेकै छैन। अनि त्यो हुँदाहुँदै पनि जम्मा गरेर लगभग 90 जना जस्तो ग्रुप ए र ग्रुप डी को secretary, principal director, additional director लेभलको अफिसर्सहरूलाई यसरी एक्सटेन्सन दिनु भनेको यो काहीँ न काहीँ भोलिको युवाहरूको आउने युवाहरूको भविष्यलाई खानु हो। अनि यो अभियान हो, यो क्याम्पेन हो, पेन्सन not position. जसरी यहाँहरू सबैलाई थाहा छ कि वर्तमान सत्ताधारी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा जब विपक्षमा थियो र विपक्षमा हुँदा उहाँहरूले धेरैवटा मुद्दाहरूमा त्यो समयको सरकारलाई उहाँहरूले घेर्ने काम गर्नुहुन्थ्यो र उहाँहरूले आफ्नो घोषणापत्रहरूमा पनि 2019मा जब उहाँहरूले पहिलोपल्ट सरकार बनाउनु भयो, 19को घोषणापत्रमा पनि धेरैवटा कुराहरूमा परिवर्तन गर्छौँ, परिवर्तन हामी ल्याउँछौँ भनेर उहाँहरूले युवाहरूको समर्थन पाए अनुसार उहाँहरूले सरकार बनाउनु भएको। तर एसकेएम पार्टीको सरकार अब दोस्रो कार्यकालमा पुगिसकेको छ। 6 वर्ष उहाँहरूको सरकारमा आएको अथवा सरकार सञ्चालन गरेको 6 वर्षको अवधि पुरा भइसकेको छ। अनि हामी सिटिजन एक्सन पार्टी एउटा सिक्किमको एउटा विपक्षको हैसियतमा, एउटा विपक्षी पार्टीको हैसियतमा उहाँहरूलाई जसरी उहाँहरूले 25 वर्षमा बिग्रेको कुराहरूको अहिलेसम्म उहाँहरूको मेमोरी फ्रेस छ, ताजा छ है। 25 वर्षमा के के बिग्रे अहिले पनि प्रवक्ताहरू उहाँहरूको अब गन्ती गराउनुमा उहाँहरूको कमी छैन। मुख्यमन्त्रीले पनि 25 वर्षको कुरा गर्नुहुन्छ र हामी उहाँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छौँ, यो 19मा ल्याएको त 25 वर्ष त निकै अगाडिको कुरा हो, 19 त हिजो अस्ति हो नि त हो। 19को घोषणापत्र पनि यसो तपाईँहरूले राति सुत्दाखेरि हामीले के के भनेको थियौँ, घोषणापत्रमा के के घोषणा गरेर भोट पाएका थियौँ, त्यो पनि यसो तपाईँहरूले मनमा राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो, तपाईँहरूकै सरकारलाई राम्रो हुन्थ्यो। अनि एक्सटेन्सनको विषयमा भन्नु पर्दाखेरि अब यो फेरि उहाँहरू त एकदमै है अलिकति भए पनि कस्तो खालको राजनीति गर्छ भन्दा सबै विपक्षलाई खनाइदिइहाल्छ। फेरि हामी त थिएन सरकारमा, त्यतिखेर त फल्नाको सरकार थियो, फल्ना फल्ना त्यही सरकारमा थियो भन्नु थालिहाल्छ। अनि हामी प्रमाणको साथमै बोल्छौँ, जे जे पनि बोल्छौँ। र 2019को घोषणापत्रमा, एसकेएम पार्टीको घोषणापत्रमा उहाँहरूले यो पृष्ठ सङ्ख्या 60, पेज नम्बर 60मा एउटा उहाँहरूको यो कर्मचारी र प्रशासन विषय हाम्रो कार्यक्रम भनेर उहाँहरूले एउटा कार्यक्रमको नामै उहाँहरूले दिनुभएको छ। अनि यो कार्यक्रममा, यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि म अलिकति पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। यो एल्बर्ट गुरुङले सिटिजन एक्सन पार्टीले भनेको होइन, तपाईँहरूकै घोषणापत्रले भनेको। भनेपछि यहाँ तपाईँहरूको नेताको फोटो छ, तपाईँकै नेताको घोषणा, तपाईँकै नेताले दिएको, जनताले दिएको आश्वासन म पढेर सुनाउँदैछु। यसमा भनिएको छ, उच्च पदस्थ सचिव स्तरका सरकारी अधिकारीहरूलाई अवकाशपछि पनि एक्सटेन्सन दिएर राख्ने वर्तमान प्रथा बन्द गरिनेछ। यसको बदली तेस्रो र चौथो श्रेणीका कर्मचारीहरूको पारिवारिक र आर्थिक समस्याहरूको सर्वेक्षण गरी अति आवश्यक अवस्थामा परेको खण्डमा अवकाशपछि पनि एक्सटेन्सन दिने प्रथा थालनी गर्ने घोषणा गर्दछौँ।
यो एसकेएम पार्टीको घोषणापत्र 2019 को हो। यहाँ यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ एक्सटेन्सनको विषयमा भन्दाखेरि तपाईँको ग्रुप ए र बी सेक्रेटरी लेभलको अथवा जो ठुल्ठुलो पदमा बसेको अफिसर्सहरू छ उहाँहरूलाई चाहिँ पूर्व सरकारले, त्यस बखतको सरकारले चाहिँ एक्सटेन्सन दियो, त्यसको हामी विरोध गर्छौँ। अनि हाम्रो सरकार आएको बादमा, एसकेएम पार्टीको सरकार आएको बादमा चाहिँ केवल अनि केवल ग्रुप सी अनि ग्रुप डी को कर्मचारीहरूलाई उहाँहरूको आर्थिक अनि पारिवारिक समस्यालाई हेरेर एक्सटेन्सन दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि 24 मार्च 2018 सरकार आउनुभन्दा एक वर्ष अगाडि उहाँहरूले मार्च फर जस्टिस भनेर उहाँहरूले तपाईँको उहाँहरूको त्यस समयको एक्टिङ प्रेसिडेन्ट श्री कुङ्गानिमा लेप्चाज्यूको अगुवाईमा गभर्नर हाउससम्म उहाँहरूले एउटा मार्च फर जस्टिस भनेर उहाँहरूले एउटा र्याली निकाल्नु भएको थियो 24 मार्च 2018मा। अब यो र्यालीमा विशेष उहाँहरूको मुद्दा भनेकै एक्सटेन्सनलाई बन्द गर्नु, एक्सटेन्सनलाई चाहिँ एकदम रिअपोइन्टमेन्ट अनि एक्सटेन्सनलाई चाहिँ खतम गर्नुपर्छ भनेर उहाँहरूको माग। अनि मेरो हातमा यहाँ फोटो छ, अहिले एसकेएममा अब ठुल्ठुलो पदमा उहाँहरू छ अगाडि अगाडि होइन, कति चेयरम्यान छ, कोही पोलिटिकल सेक्रेटरी भएर काम गरिरहेको छ। उहाँहरूले यसरी नाटक गर्नुभयो त्यो समय, एक्सटेन्सन चाहिँ बन्द गर्नुपर्छ भनेर गभर्नरकोमा मेमोरेन्डम नै चढाउनु भयो सरकार आउनुभन्दा एक वर्ष अगाडि मात्रै। यहाँ म तपाईँहरूलाई यो फोटो, यो हामी त्यसै बोल्दैनौँ, यो उहाँहरूले गरेको नाटक, उहाँहरूले गरेको ढोङ, त्यसको पर्दाफास हामी गर्दैछौँ। यसरी उहाँहरूले मार्च गरेर मार्च फर जस्टिस भनेर चाहिँ राजभवनसम्म गएर जनतालाई त्यतिखेर झुक्क्याउने काम उहाँहरूले गर्नुभयो। अनि यो राम्रो कुरा थियो, त्यतिखेर युवाहरूले उहाँहरूलाई समर्थन पनि गर्नुभएको, धेरैजना कर्मचारीहरू जसले आफ्नो प्रमोसन पर्खिरहेको थियो एक्सटेन्सनको कारणले जसको पनि प्रमोसन रोकिएको थियो उहाँहरूलाई पनि आशा लागेर उहाँहरूले पनि त्यो समय समर्थन गर्नुभएको। अनि हामीले भर्खरै मात्र यहाँ पार्टीका अध्यक्ष, युवा अध्यक्षले भने जस्तै 26 जनवरीको दिन पार्टी अध्यक्ष श्री गणेश राईज्यूले आफ्नो सम्भाषणमा, आफ्नो सम्बोधनमा उहाँहरूले भन्नुभएको थियो कि 31 मार्च 2025 सम्म चाहिँ हामी समय दिन्छौँ, जो जो पनि यो केवल अनि केवल ग्रुप ए र ग्रुप बी को इम्प्लोइजहरूलाई हो। अनि ग्रुप सी र ग्रुप डीलाई हामी केही पनि भन्दैनौँ, किन भन्दा तपाईँहरूको पारिवारिक समस्या, आर्थिक समस्याहरू हुनसक्छ। तर ग्रुप ए र ग्रुप बी उहाँहरूलाई चाहिँ त्यस्तो कुनै समस्या हुँदैन भन्ने हामी मान्छौँ। अनि हामीले उहाँहरूलाई 31 मार्चसम्मको डेडलाइन दिएको थियौँ। अनि त्यसको बादमा चाहिँ हामी हाम्रो पार्टीको युवा टोली, युवाहरूको नेतृत्वमा प्रत्येक अफिसमा जो जो पनि अफिसर्सहरू ग्रुप ए र बी को छ उहाँहरूको अफिसमा आएर उहाँहरूले विनम्रतापूर्वक आफ्नो एक्सटेन्सन जुन उहाँहरूले पाउनु भएको छ त्यसलाई छोडिदिया जाओस् भनेर हामी आग्रह गर्छौँ भनेर हामीले भनेको थियौँ। र आजदेखि हामी यो क्याम्पेन पनि हामीले लन्च गरिसकेका छौँ। र म तपाईँहरूलाई जुन आरटिआई मार्फत हामीले जानकारी पाएका छौँ त्यसमा करिब 100 जना अफिसर्सहरू केवल ग्रुप ए र ग्रुप बी को अफिसर्सहरूको हामीले नाम पाएको छौँ। र यसमा धेरैजनाको अलरेडी धेरैजना बसी पनि सक्नु भएको छ, उहाँहरूले एक्सटेन्सन नलिएर रिटायर पनि उहाँहरू हुनुभएको छ। उहाँहरूलाई हामी पार्टीको तर्फबाट धन्यवाद, सिक्किमे युवाहरूको तर्फबाट धन्यवाद, सँगसँगै बधाई दिन चाहन्छौँ। तपाईँले सिक्किमको निम्ति जुन काम गर्नुभयो त्यसलाई हामी सलाम गर्छौँ। तर अहिले पनि जुन लिस्ट हाम्रोमा छ त्यो लिस्ट अनुसार म प्रत्येक विभागमा कति कतिजना रिइम्प्लोइमेन्ट भएको छ अनि कुन कुन पदमा भएको छ त्यो म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। प्रथम फुड एन्ड सिभिल सप्लाइज डिपार्टमेन्टमा दुईजना अफिसर्सहरू, ठुलो अफिसर्सहरू उहाँहरू एक्सटेन्सन पिरियडमा हुनुहुन्छ। त्यसै गरेर मोटर भेहिकल एन्ड ट्रान्सपोर्ट डिपार्टमेन्टमा दुईजना, information and public relations IPR डिपार्टमेन्टमा एकजना, स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा एकजना, होममा एकजना, आरडिडी रुरल डेभलपमेन्ट डिपार्टमेन्टमा पाँचजना, अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट यानि कि युडिडीमा तिनजना, पुलिस विभागमा आठजना, साइन्स एन्ड टेक्नोलोजीमा एकजना, डेस्मीमा एकजना, हर्टिकल्चरमा एकजना, फाइनेन्स डिपार्टमेन्टमा चारजना, एग्रिकल्चर डिपार्टमेन्टमा एकजना, एक्साइजमा एकजना, अनि सबैभन्दा बेसी चाहिँ हेल्थ एन्ड फ्यामिली वेलफेयरमा 15 जना छ। त्यसै गरेर रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा 9 जना, पावर डिपार्टमेन्टमा 10 जना, टुरिज्म एन्ड सिभिल एभिएसनमा दुईजना, फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टमा एकजना, एजुकेसनमा 6 जना, सोसल वेलफेयर एन्ड जस्टिस डिपार्टमेन्टमा एकजना, एसपिएससीमा एकजना, इलेक्सन डिपार्टमेन्टमा एकजना, ल्यान्ड रेभेन्यू एन्ड डिजास्टर म्यानेजमेन्टमा एकजना, पब्लिक हेल्थ इन्जिनियरिङ पिएचई विभागमा एकजना, बिल्डिङ एन्ड हाउसिङमा एकजना, त्यहाँदेखि यो तपाईँको एनिमल हस्बेन्ड्री एन्ड भेटनेरी सर्भिसेसमा एकजना, फिसरिजमा दुईजना, एग्रिकल्चरमा दुईजना अनि वाटर रिसोर्सेस डिपार्टमेन्टमा दुईजना। कुल मिलाएर यहाँ मैले तपाईँहरूलाई 90 जना जतिको डिपार्टमेन्ट वाइज मैले पढेर तपाईँहरूलाई सुनाएँ। हाम्रोमा नाम पनि छ तर हामी नाम पढ्दैनौँ, आज पढेर सुनाउँदैनौँ। अनि कुन कुन पदमा चाहिँ यो सरकारले एक्सटेन्सन दिएको छ त्यो पनि जनताले जान्नु अति जरुरी छ, युवाहरूले जान्नु अति आवश्यक छ। अनि जो जो पनि विभागमा आफ्नो प्रमोसन तपाईँहरू रोकेको छ त्यो चाहिँ यो जति पनि एक्सटेन्सन पाएर बस्नु भएको महोदयहरू हुनुहुन्छ उहाँहरूले गर्दा अनि सरकारको गलत नीतिले गर्दा तपाईँहरूको प्रमोसन रोकिएको भन्ने हामी जानकारी दिन चाहन्छौँ। अनि कुन कुन पदमा कति कतिजना भन्दाखेरि सेक्रेटरी सचिव लेभलको दुईजना अफिसर्सहरू अहिले पनि एक्सटेन्सनमा हुनुहुन्छ। प्रिन्सिपल चिफ इन्जिनियर कम सेक्रेटरीको लेभलमा एकजना अफिसर, स्पेसल सेक्रेटरीको लेभलमा दुईजना अफिसर, प्रिन्सिपल चिफ इन्जिनियरको लेभलमा तिनजना अफिसर्स, चिफ एक्जिक्युटिभ अफिसरको लेभलमा दुईजना, चिफ इन्जिनियर्सहरू चारजना हुनुहुन्छ, प्रिन्सिपल डाइरेक्टर्सहरू तिनजना, प्रिन्सिपल चिफ कन्सल्टेन्ट दुईजना, चिफ एकाउन्ट्स अफिसर एकजना, एडिसनल चिफ इन्जिनियर दुईजना, सुप्रिन्टेन्डेन्ट इन्जिनियर एससीहरू छजना, मेडिकल सुप्रिन्टेन्डेन्ट एकजना, डाइरेक्टर्सहरू दुईजना, डिभिजनल इन्जिनियर्सहरू छजना हुनुहुन्छ, एडिसनल डाइरेक्टर्सहरू तिनजना, सरी एडिसनल डाइरेक्टरहरू आठजना, एसिस्टेन्ट डाइरेक्टर्सहरू पाँचजना, आरटिओ ट्रान्सपोर्ट विभागको आरटिओ एकजना हुनुहुन्छ, डिएफओ एकजना हुनुहुन्छ, अनि जोइन्ट सेक्रेटरी अथवा डाइरेक्टर, जोइन्ट डाइरेक्टर जोइन्ट सेक्रेटरीको लेभलमा पाँचजना हुनुहुन्छ, सिनियर सिएचओ यानि कि कम्युनिटी हेल्थ अफिसर्स एकजना हुनुहुन्छ, कम्युनिटी हेल्थ अफिसर दुईजना, deputy director or deputy secretary, deputy डाइरेक्टरको लेभलमा 11जना हुनुहुन्छ। र यो हो जम्मा जुन ग्रुप ए र ग्रुप डीमा पाएको जुन हामीले लिस्ट पाएको छौँ। हाम्रोमा अहिले जानकारी अनुसार 88 जनाको नाम हाम्रोमा छ, हाम्रोमा नाम यहाँ आइसकेको छ र यो नाम हामी पढेर सुनाउन चाहँदैनौँ। तर केही दिनमा हाम्रो युवा नेताहरू, हाम्रो पार्टीको युवा परिषदका जति पनि लिडर्सहरू हुनुहुन्छ तपाईँहरूको अफिस अफिसमा आएर तपाईँहरूलाई एकपल्ट बिन्ती गर्नेछ। किन भन्दाखेरि सिक्किमको आर्थिक अवस्था जुन अहिले छ एकदमै आर्थिक अवस्थामा सिक्किम कङ्गाल भएको छ। योपालिको बजेटको विषयमा पनि हामीले विस्तृत रूपमा एउटा प्रेस कन्फरेन्स मार्फत जनतालाई हामीले जानकारी दिएका छौँ। सिक्किममा स्यालेरी दिनु मात्रै सरकारलाई 4000 करोड पैसा चाहिन्छ र 4000 करोड पैसा चाहिँ स्यालेरीमा मात्रै जाँदैछ, पेन्सनको अलग हो। अनि सिक्किमको आफ्नो कमाइ, आफ्नो रेभिन्यू भनेको केवल 3000 करोड छ। अनि 1000 करोड त स्यालेरी दिनु पैसा सरकारलाई पुगेकै छैन। अनि त्यो हुँदाहुँदै पनि जम्मा गरेर लगभग 90 जना जस्तो ग्रुप ए र ग्रुप डी को secretary, principal director, additional director लेभलको अफिसर्सहरूलाई यसरी एक्सटेन्सन दिनु भनेको यो काहीँ न काहीँ भोलिको युवाहरूको, आउने युवाहरूको भविष्यलाई खानु हो। अनि जो जो पनि है अहिले सिक्किममा हरेक विभागमा काबिल अफिसर्सहरू छ, तपाईँहरूलाई अपमान हो, तपाईँलाई सरकारले सम्मान नदिएर अपमान गर्दैछ। त्यो कारणले गर्दा हामी विनम्रतापूर्वक यी जम्मै जति पनि अफिसर्सहरू हामीले विभाग विभागको भनेको छौँ, तपाईँहरूले यो कुन कुन विभागको हामीले कुरा गऱ्यौँ त्यो तपाईँहरूले जानकारी पाउनु भएको छ। अनि एक्सटेन्सन कहिलेदेखि कहिलेसम्म भन्दाखेरि धेरैजना अफिसर्सहरू 2020मै रिटायर भएको, 2020मा रिटायर भएको अहिलेसम्म एक्सटेन्सन पिरियडमा तपाईँहरू हुनुहुन्छ। अनि 5 वर्षमा तपाईँहरू अब रिटायर भएपछि त कतिवटा विभागको हामी मान्छौँ, त्यो विभागहरूमा एकदमै अफिसर्सहरूको खाँचो हुन्छ। जस्तै हेल्थ डिपार्टमेन्ट छ, हेल्थ डिपार्टमेन्टमा कतिजना स्पेसलिस्ट डक्टर्सहरू हुनुहुन्छ। तपाईँहरूले यदि एक्सटेन्सन पाउनु हुँदैछ भने हामी एकदम त्यसको कदर गर्छौँ, त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन पनि गर्छौँ। किनभने डक्टरहरू भनेको एकदम टेक्निकल होइन, तपाईँको एउटा अलिकति भए पनि साइन्स रिलेटेड कुराहरू हो, त्यसले गर्दा तपाईँहरूको जरुरत हुनसक्छ, त्यसमा हाम्रो केही भन्नु छैन। तर यसरी बिडिओसम्मको मान्छेलाई पनि तपाईँहरूले एक्सटेन्सन दिनुभएको छ। अब बिडिओ अरू बनिनु सक्दैन सिक्किममा, प्रिन्सिपल डाइरेक्टरहरूलाई तपाईँले एक्सटेन्सन दिनुभएको छ, अनि अन्य अफिसर्सहरू चाहिँ त्यो पदमा बस्ने काबिलियत राखेको छैन भन्ने हामी तपाईँहरूलाई प्रश्न सरकारलाई अनि जो जसले पनि एक्सटेन्सन तपाईँहरू इन्जोय गर्नुहुँदैछ तपाईँहरूलाई हामी राख्न चाहन्छौँ। अनि अचम्मको कुरा, अब कतिजनाको त यहाँनिर कति पिरियडसम्म, कति वर्षसम्म एक्सटेन्सन भनेर यहाँ मेन्सन छ, तर धेरैजना अफिसर्सहरूको त मेन्सनै छैन। जस्तै म यहाँनिर एउटा पावर विभागको एउटा ठुलो औदाको अफिसर्सको चाहिँ एक्सटेन्सनको अर्डरमा के लेखेको रहेछ भन्दाखेरि उहाँको एक्सटेन्सन 1 नोभेम्बर 2023मा, 2023को नोभेम्बर 1 तारिक उहाँको एक्सटेन्सन अर्डर निक्लेको, उहाँले एक्सटेन्सन पाउनु भएको। अनि कहिलेसम्म भन्दाखेरि टिल फर्दर अर्डर भनेको छ। भनेपछि उहाँ त आजीवन लाइफ टाइम उहाँको एक्सटेन्सन पनि हुनसक्छ। र त्यसले गर्दाखेरि अब जो पावर विभागमा एबल अफिसर्सहरू छ, कमिटेड डेडिकेटेड अफिसर्सहरू छ, उहाँहरूलाई ठुलो अन्याय हुँदैछ। त्यसै गरेर रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा पनि till completion of the project भनेर प्रिन्सिपल चिफ इन्जिनियर्सहरूलाई चाहिँ तपाईँले यसरी एक्सटेन्सन दिनुभएको छ। अनि यो एकदमै गलत काम, गलत कदम सरकारले लिएको छ, सरकारले यो वर्तमान सरकारले गर्दैछ।
हामी पुनः तपाईँहरूलाई फेरि तपाईँहरूको घोषणा, तपाईँहरूले सिक्किमको जनतालाई देखाएको परिवर्तनको सपनाहरू तपाईँहरूलाई हामी याद दिलाउन चाहन्छौँ। तपाईँहरू 25 वर्षले बिगारेको 25 वर्षकै प्रथा हो भनेर अब बेसी नबोल्नुहोस्। त्यही 25 वर्षलाई सुधार्नुको लागि, त्यही 25 वर्षको बिग्रेको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर नयाँ व्यवस्था जन्माउनको निम्ति तपाईँहरूलाई सत्तामा सिक्किमको जनताले पुऱ्याएको, अनि सत्तामा पुऱ्याएको 6 वर्ष हुँदा पनि तपाईँहरूले आफ्नो घोषणाहरू, आफूले जनतालाई देखाएको सपनाहरू कुनै पनि पुरा गर्नु भएको छैन। त्यस कारणले गर्दा हामी चाहन्छौँ यो एक्सटेन्सन जुन हुँदैछ त्यसमा सरकारले झट्टैभन्दा झट्टै कारवाही गर्नुपर्छ। अनि हामी विनम्रतापूर्वक फेरि पनि सम्पूर्ण एक्सटेन्सन पिरियडमा रहनुभएका अफिसर्सहरूलाई पनि हामी विनम्रतापूर्वक सिक्किमको निम्ति तपाईँहरूले आफ्नो पद छोडिदिनुहोस्, आफ्नो पद खाली गरिदिनुहोस् भनेर तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र हाम्रो युवा टोली तपाईँहरूको अफिस अफिस आउनेछौँ। हामी त्यहाँ नाराबाजी जुलुस गर्नु आउँदैनौँ। हाम्रो राजनीतिक प्रवृत्ति त्यो होइन। हाम्रो राजनीति भनेको शान्त वातावरणमा हामी राजनीति गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई फेरि आग्रहै गर्न आउँछौँ। त्यसले गर्दाखेरि यो विशेष एक्सटेन्सनको मुद्दामा आज हामीले यो कुराहरू राखेका छौँ। यो एक्सटेन्सनको मुद्दामा जनताहरू, विशेष पढालेखा युवाहरूले यो बुझ्नु जरुरी छ। तपाईँहरू आज डिग्री बोकेर होइन, तपाईँहरूको के भन्छ डिग्री त छ नि, तर कति तपाईँहरूलाई टेन्सन छ, किन भन्दाखेरि भेकेन्सी आउँदैन होइन। सिक्किममा कति वर्ष चाहिँ भयो रेगुलर टिचरहरूको इम्प्लोइमेन्ट ननिक्लेको, रेगुलर टिचरको अहिलेसम्म यहाँनिर इन्टरभ्यू भएको छैन। अनि एडहक एमआर वर्क चार्जमा मात्रै हाम्रो युवाहरू कहिलेसम्म झुन्डिने, 9,000 10,000मा हाम्रो युवाहरू कहिलेसम्म झुन्डिने। अब राम्रो राम्रो पद जति चाहिँ यसरी नेताको प्यारो, नेताको चम्चे गर्ने मान्छेलाई दिएपछि जो काबिल युवाहरू हुन्छ, जो युवाहरू अफिसर्स बनिने योग्य हुन्छ, उहाँहरूले मौका पाउँदैन। त्यस कारणले गर्दाखेरि अब युवाहरूले पनि प्रश्न गर्नुपर्छ, तपाईँहरू पनि जाग्नुपर्छ। किन भन्दाखेरि तपाईँहरू नबोल्दा तपाईँहरूको हातमा डिग्री मात्रै छ, तर तपाईँहरूकोमा हौसला, हिम्मत, आँट नहुँदाखेरि आज सरकारले यसरी रिटायर भएको मान्छेहरूलाई पनि 10-10 वर्ष, 15-15 वर्ष तलब दिएर, लाखौँको तलब दिएर तपाईँहरूलाई राख्दैछ। तर तपाईँहरूलाई भने, युवाहरूलाई भने चाहिँ 12मा पढिरहेको युवाहरूलाई टपक्कै टिपेर 10,000को काम दिएर ठुल्ठुलो सपना तपाईँहरूलाई देखाउँछ। अनि कलेजमा पढिरहेकोलाई कलेज छोड्नु लगाएर 10,000को काम दिन्छ। अनि फेरि मुख्यमन्त्रीले भाषण गर्छ, सिटिजन एक्सन पार्टीको नेताहरू चाहिँ नोकरी दिँदा पनि विरोध गर्छ भन्छ। हामीले नोकरीको विरोध गरेको होइन, तर जुन नोकरी तपाईँहरूले दिनुहुँदैछ, जुन इम्प्लोइमेन्ट ट्र्यापमा हाम्रो सिक्किमको काबिल युवाहरूलाई तपाईँहरूले फसाउनु हुँदैछ, त्यसको पो विरोध गरेको त हामीले। यो 10,000को नोकरी राम्रो हो भने ल मन्त्रीले आफ्नो छोरालाई पढाउँदै गरेको छोरालाई छोरीलाई निकालेर हाल्नुहोस् 10,000 15,000को जबमा। वान फ्यामिली वान जबको स्किममा कतिजना मन्त्रीको छोराछोरीले काम गर्दैछ, कतिजना पूर्व मन्त्रीको छोराछोरीले काम गर्दैछ, कतिजना सेक्रेटरीको छोराछोरीहरू चाहिँ आज यो सानसानो 9,000 10,000को लेभलमा काम गर्दैछ, कसैले पनि गरेको छैन। अनि यो व्यवस्थालाई हामीले विरोध गरेको हो। जब त भोलि हामी सरकारमा आएर हामी पनि दिन्छौँ, तर जब यसरी तपाईँको एउटा लाइन यो your service is no longer required भनेर चाहिँ तपाईँको वाट्सएपमा पठाएर खोसिने जब हामी दिँदैनौँ। पुरा सुरक्षाको साथमा आर्थिक सुरक्षा होइन, तपाईँको त्यो जब गर्नेहरूलाई हामी एउटा करियर प्रोस्पेक्टिभ्स पनि हामी दिन चाहन्छौँ। तपाईँहरूको करियरमा पनि काहीँ न काहीँ मेरो करियर राम्रो हुनुपर्छ, राम्रो हुन्छ भन्ने विश्वास पनि सरकारले दिनुपर्छ। तर अहिले त हेर्नुहोस्, 7 महिना भयो, 1 वर्ष भइसक्यो स्यालेरी नपाएको। युवाहरूले हामीलाई मेसेज गर्छ, बोलिदिनुहोस् न तपाईँहरू, हामी त बोल्यो भने यो पाउँदै गरेको पनि खोसिदिन्छ भनेर भन्छ। अनि यो व्यवस्थाको हामीले विरोध गरेका हौँ। हामीले जब दिनुमा के भन्छ विरोध गरेको होइनौँ, तर गलत व्यवस्थामा जसरी तपाईँहरूले युवाहरूलाई फसाउँदैछ, बिस्तारै बिस्तारै हाम्रो युवाहरूको सपना देख्ने, जुन हाम्रो युवाहरूले सपना देख्थे नि पहिला, मान्छेले जन्मिँदाखेरि लिएर आएको भनेको केही पनि हुँदैन, तर सपना मान्छेले देख्नु थाल्छ। पढालेखा युवाहरूले सपना देख्छ, गाउँ बस्तीको युवाहरूले सपना देख्छ, आर्थिक स्थिति जेसुकै होस् तर सपना सबैले देख्नु पाउँछ। तर एसकेएम सरकारले युवाहरूलाई सपना देख्नु पनि उहाँहरूको वञ्चित गराउँदैछ। हाम्रो युवाहरूले सपना देख्नु छोडिसक्यो। आज कलेजमा पढ्ने, स्कुलमा पढ्ने युवाहरूले के सपना देख्नु, केही पनि हुँदैन। अन्डर सेक्रेटरीको यहाँनिर इन्टरभ्यू आउँछ, 2 वर्षसम्म रिजल्ट निक्लिँदैन। रिजल्ट आउँदा त फेरि त्यही पूर्व मन्त्रीको छोराछोरीहरूले त्यो राम्रो राम्रो पद पाउँछ। भनेपछि समाजमा सपना देख्नुको लागि पनि एउटा उदाहरण त चाहियो नि, एउटा इन्सपिरेसन चाहियो। तर त्यो अहिले सिक्किममा पुरा भएको छैन, कारण फेभरेटिजम अनि नेपोटिजम हो। अनि यसरी नै एक्सटेन्सनमा पनि फेभरेटिजम र नेपोटिजमले गर्दाखेरि धेरैजना काबिल अफिसर्सहरूले मौका पाएको छैन र उहाँहरूको लागि हामी बोल्दैछौँ, आउने युवा पिँढीको लागि हामी बोल्दैछौँ। अनि।